यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। वित्त वर्ष 2026-27 को केन्द्रीय बजेट क्षमता निर्माण र सुधारहरूमा केन्द्रित छ। वित्तमन्त्री निर्मला सीतारमनले यसलाई युवा शक्तिद्वारा संचालित बजेट बताउनुभयो। पश्चिम बंगालको उद्योग जगतले बजेट 2026लाई विकास उन्मुखी, सन्तुलित अनि दीर्घकालिक सुधारहरूमाथि आधारित रहेको बताएको छ। आज पेश गरिएको बजेट 2026-27मा Siliguri Varanasi high speed rail करिडोरको विकास सामेल छ। बंगालमा चलिरहेको एसआईआर मुद्दालाई लिएर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको भोलि चुनाव आयुक्तसित भेट गर्ने कार्यक्रम रहेको छ र घैयाबारी स्पोर्ट्स एसोसिएशनको तत्वाधानमा चलिरहेको फुटबल प्रतियोगिता 2026 नयाँ कमान एफसीले जितेको छ। अब समाचार विस्तारसित। वित्तमन्त्री निर्मला सीतारामनले आज लोकसभामा वित्त वर्ष 2026-27 को बजेट प्रस्तुत गर्नुभयो। यो उहाँको रेकर्ड नवौं बजेट थियो। बजेट 2026-27 विशेष गरी क्षमता निर्माण र सुधारहरूमा केन्द्रित छ। वित्तमन्त्रीले यसलाई युवा शक्ति संचालित बजेट भन्नुभयो। आत्मनिर्भर भारतको लक्ष्यका साथ सार्वजनिक लगानीमा बढ़ी जोड़ दिँदै संरचनात्मक सुधार, राजकोषीय वित्त व्ययिता र मौद्रिक स्थिरतालाई अनुसरण गरिएको छ।
Confident steps towards Viksit Bharat, balancing ambition with inclusion. As a growing economy with expanding trade and capital needs, India must also remain deeply integrated with global markets, exporting more and attracting stable long-term investment.
वित्तमन्त्रीले 6वटा सेक्टरहरूमा नयाँ पहलको प्रस्ताव गर्नुभयो। यसमा रणनीतिक क्षेत्रहरूमा विनिर्माणलाई तीव्र पार्ने, औद्योगिक क्षेत्रहरूको कायाकल्प गर्ने, सूक्ष्म, लघु र मध्यम च्याम्पियन उद्यमहरूको निर्माण गर्न, पूर्वाधारलाई सशक्त गर्न, दीर्घकालिक ऊर्जा सुरक्षा र स्थायित्व सुनिश्चित गर्नका साथै आर्थिक क्षेत्र विकसित गर्न सामेल छन्। वित्तमन्त्रीले भारतलाई एक वैश्विक जैव औषध विनिर्माण केन्द्रको रूपमा विकसित गर्नका लागि आगामी 5 वर्षमा 10,000 करोड़ रूपियाँको परिव्ययको प्रस्ताव गर्नुभयो। यसले जैविक घरेलु उत्पादनको लागि वातावरण सृजना गर्नेछ। वित्तमन्त्रीले गत वर्ष 22,919 करोड़ रूपियाँको परिव्ययमा शुरू गरिएको इलेक्ट्रोनिक्स घटक विनिर्माण योजनाका लागि अघिबाटै लक्ष्यको दोब्बर लगानीको प्रतिबद्धता प्राप्त गरिसकेको छ। देशको सेमी कण्डक्टर क्षमताहरूको विस्तार गर्ने लक्ष्य राखेको भारत अर्धचालक मिशनको पहिलो चरणबाट अघि बढ़दै दोस्रो चरण शुरू गर्न प्रस्ताव गरिएको छ। वित्त मन्त्रीले कपड़ा क्षेत्रको लागि ऐकिक कार्यक्रमको प्रस्ताव गर्नुभयो।
Fundamentals are strong. Global uncertainty is facing many of our sectors, for whom we have brought in so many different schemes for those small and medium enterprises, for textiles, for leather, for shoe uppers, for people who are working in the rural areas, schemes for benefiting them, for even the farmer and value addition.
वित्तमन्त्रीले मेघा टेक्सटाइल पार्क स्थापना गर्न, खादी तथा खादी हथघा र हस्तशिल्पलाई सुदृढ़ पार्नका लागि महात्मा गान्धी ग्राम स्वराज योजना शुभारम्भ गर्ने प्रस्ताव गर्नुभयो। वित्तमन्त्रीले एक दशकदेखि भइरहेको सुधार प्रयासका कारण विभिन्न स्तरमा लगभग 25 करोड़ मानिसहरू गरिबीबाट बाहिर आएको बताउनुभयो। खेलो इण्डिया कार्यक्रम मार्फत खेलकुद प्रतिभाहरूको सुव्यवस्थित विकास गर्ने प्रयासलाई जारी राख्दै वित्तमन्त्रीले अर्को दशकमा खेलकुद क्षेत्रलाई रूपान्तरण गर्न खेलो इण्डिया मिशन शुरू गर्ने प्रस्ताव पनि राख्नुभयो। उत्तर भारतमा मानसिक स्वास्थ्य राष्ट्रिय संस्थानको रूपमा निमहान्स 2 को स्थापना गर्ने र राँची र तेजपुरमा राष्ट्रिय मानसिक स्वास्थ्य संस्थानको उन्नयनको प्रस्ताव गरिएको छ। क्यान्सर रोगीहरूका लागि दवाई र औषधिहरूमा मूल सीमा शुल्कबाट छूट दिएको छ। आयकरमा कुनै परिवर्तन गरिएको छैन। बजेटमा संशोधित रिटर्न वा विलम्बित रिटर्न फाइल गर्ने समय बढ़ाउने प्रस्ताव गरिएको छ। संशोधित रिटर्न फाइल गर्ने समय आगामी वर्षको 31 मार्चसम्म बढ़ाइएको छ। सरकारले लाभांश र म्युचुअल फण्ड आयमा ब्याज कटौती हटाउने घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, केन्द्रीय बजेट 2026-27 ले मेक इन इण्डिया र आत्मनिर्भर भारतलाई नयाँ गति दिने एक महत्वाकांक्षी मार्ग प्रशस्त गर्दछ। एक भिडियो सन्देशमा श्री मोदीले यस वर्षको बजेटले भारतमा परिवर्तनलाई नवीन ऊर्जा र गति प्रदान गर्ने बताउनुभयो। प्रधानमन्त्रीले विशेष रूपमा भन्नुभयो, यो एक अनौठो बजेट हो जसले राजकोषीय घाटा कम गर्नेछ र महंगाईलाई नियन्त्रण गर्नेछ। प्रधानमन्त्रीले आजको बजेट ऐतिहासिक भएको र यसले देशकी महिलाहरूको सशक्त भावनालाई दर्शाउँदछ भन्नुभयो। उहाँले भन्नुभयो, यो बजेट अपार अवसरहरूको राजमार्ग हो।
इसमें देश की नारी शक्ति का सशक्त प्रतिबिंब झलकता है। ये बजट अपार अवसरों का राजमार्ग है। ये बजट वर्तमान के सपनों को साकार करता है और भारत के उज्जवल भविष्य की नींव को सशक्त करता है। ये बजट 2047 के विकसित भारत की हमारी ऊंची उड़ान का मजबूत आधार है।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
इस बार परीक्षा पे चर्चा का होगा एक नया रूप, जिसका सफर होगा दिल्ली, तमिलनाडु, असम, गुजरात से लेकर छत्तीसगढ़ तक। बच्चों तक पहुंचेंगे, उनकी कहानियों से जुड़ेंगे पीएम मोदी। हर बार की तरह होंगे ढेरों सवाल from the young bright minds of India, जिनके मिलेंगे सारे जवाब। परीक्षा पे चर्चा में बच्चे सिर्फ जवाब नहीं, भविष्य का भरोसा साथ ले जाते हैं। तो तैयार हो जाइए, जल्द आ रहा है परीक्षा पे चर्चा 2026।
समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। पश्चिम बंगालको उद्योग जगतले बजेट 2026 लाई विकास उन्मुखी, सन्तुलित अनि दीर्घकालिक सुधारहरूमाथि आधारित रहेको बताएको छ। भारत चेम्बर अफ कमर्सका अध्यक्ष एनजी खेतानले बजेटमा दीर्घकालिक विकासको लागि एउटा स्पष्ट दृष्टिकोण प्रस्तुत गरिएको बताउनुभयो। IMC chamber of commerce and इण्डस्ट्रीका उपमहानिदेशक संजय मेहताले बजेटलाई सकारात्मक अनि दूरदर्शी बताउँदै यसमा पारम्परिक क्षेत्र अनि उदित भइरहेका प्रौद्योगिकीहरू दुवै सामेल रहेको बताउनु भएको छ। यसरी नै Merchant Chamber of Commerce and इण्डस्ट्रीले केन्द्रीय वित्त मन्त्रीलाई लगातार नवौं बजेट प्रस्तुत गरेकोमा बधाई दिँदै बजेटलाई व्यावहारिक, समग्र अनि दूरदर्शी बताएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारामनद्वारा प्रस्तुत 2026-27 को बजेटमा पश्चिम बंगालको लागि तीन प्रमुख घोषणा गरिएको छ। यसमा Siliguri Varanasi high speed rail corridor, Dankuni Surat freight corridor अनि इन्टिग्रेटेड ईस्ट कोस्ट करिडोर अन्तर्गत दुर्गापुरमा औद्योगिक करिडोरको विकास सामेल छन्। यसबारे सुन्नुहोस् एक विशेष रिपोर्ट।
बायोफार्मा शक्ति परियोजना अन्तर्गत देशमा 7वटा राष्ट्रिय फार्मास्युटिकल शिक्षा र अनुसन्धानका संस्थानको आधुनिकीकरणको घोषणा गरिएको छ, जसमा एक संस्थाको शाखा कोलकातामा स्थित रहेको छ। यसद्वारा राज्यमा उच्च शिक्षा अनि शोधलाई बढ़ावा प्राप्त हुने आशा रहेको छ। यसबाहेक वस्त्र उद्योगलाई लिएर गरिएको अहम घोषणाहरू गरिएको छ। जुट, खादी, ह्यान्डलुम अनि हस्तशिल्प क्षेत्रहरूमा राज्यका धेरै संख्यामा मानिसहरू जुडेका हुनाले राज्यलाई यसबाट सीधा लाभ पुग्ने आशा पनि रहेको छ। सूक्ष्म, लघु अनि मध्यम उद्योगहरूमा पनि बजेटमा विशेष जोड़ दिएको छ। राज्यको अर्थव्यवस्थाको एउटा ठूलो भाग एमएसएमई माथि आधारित रहेकोले यस प्रावधानद्वारा राज्यलाई लाभ हुन सम्भावना पनि रहेको छ। बजेटमा प्रत्येक जिल्लामा छोरीहरूका लागि एक छात्रावास बनाइने, जहाँ विज्ञान, प्रौद्योगिकी, इंजीनियरिङ अनि गणित शिक्षामाथि विशेष ध्यान दिएको छ। यसद्वारा छोरीहरूको उच्च शिक्षालाई प्रोत्साहन प्राप्त हुने आशा रहेको छ। यसको साथै मत्स्य पालन अनि पशुपालन क्षेत्रको लागि गरिएको घोषणाले तटीय क्षेत्रका जलहारीहरूलाई लाभ हुने बताएको छ। पशुपालकहरूका लागि सस्तो ऋणको सुविधा दिने आश्वासन पनि दिएको छ। यसको साथै 4000 इलेक्ट्रोनिक बसहरू चल्ने प्रस्ताव राखिएको छ, जसद्वारा पर्यटन, पर्यावरण संरक्षण अनि क्षेत्रीय सम्पर्कलाई बढ़ावा प्राप्त हुने सम्भावना रहेको छ। समाचार कक्षबाट अलिशा खवास।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बजेटलाई हम्टी डम्टी बजेट भन्दै लामो बजेट भाषणको बावजुद बंगालको लागि कुनै ठोस घोषणा नगरिएको बताउनु भएको छ। उहाँले आरोप लगाउँदै भन्नुभयो, केन्द्र सरकारले बंगालबाट भोट पाउने छैन भनेर थाहा छ, त्यसैले राज्यसित यस्तो भेदभाव भइरहेको छ। बंगालमा चलिरहेको एसआईआर मुद्दालाई लिएर ममता ब्यानर्जीको भोलि मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारसित भेट गर्ने कार्यक्रम छ। आज दिल्ली प्रस्थान गर्नु अघि कोलकाता विमानस्थलमा पत्रकारहरूसितको कुराकानीमा मुख्यमन्त्रीले केन्द्रीय बजेटलाई गार्बेज अफ लाई, दिशाहीन र भिजनलेस बजेट बताउनुभयो। मुख्यमन्त्रीले यो बजेटलाई पूर्णतया गरिबी विरोधी, महिला विरोधी र किसान विरोधी भएको बताउनुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले आज सोशल मीडिया पोस्ट एक्समा महान भाषा तत्वविद अनि अलचिकी लिपिका जनक पण्डित रघुनाथ मुर्मुको पुण्यतिथिमा उहाँलाई श्रद्धांजलि अर्पित गर्नुभयो। मुख्यमन्त्रीले आफ्नो सन्देशमा पण्डित रघुनाथ मुर्मुले सन्थाली भाषा र संस्कृतिको संरक्षण एवं विकासमा अतुलनीय योगदान दिनुभएको बताउनुभयो। ममता ब्यानर्जीले गुरू रविदासजीको जयन्तीमा उहाँलाई श्रद्धांजलि अर्पित गर्नुभयो। आफ्नो सन्देशमा उहाँले महान सन्त र समाज सुधारक गुरू रविदासको जयन्तीमा उहाँप्रति सम्मान व्यक्त गर्नुभएको छ। यस वर्ष जल्पेश मेलाको निविदा एक स्थानीय व्यापारीलाई 33 लाख रूपियाँ भन्दा बढ़ीमा दिइएको छ। यो गत वर्षको भन्दा लगभग 7 लाख रूपियाँ बढ़ी हो। गत वर्ष मेलाको ठेका 26 लाख रूपियाँमा दिएको थियो। यसबारे सुन्नुहोस् एक रिपोर्ट।
जलपाइगुड़ी जिल्ला परिषदका अध्यक्ष कृष्ण राई बर्मनले जल्पेश मेलाको निविदा प्रक्रिया पूरा भएको र 33,30,000 रूपियाँमा निविदा दिएको बताउनुभयो। उहाँले दोकानहरूको भाडा पूर्ण निर्धारित भइसकेको र मेला सुचारू रूपमा सञ्चालन गर्न आवश्यक सबै व्यवस्था गरिएको बताउनुभयो। 15 फेब्रुअरीको दिन महाशिवरात्रिको लागि जल्पेश मन्दिर पूर्ण रूपमा सजाइएको छ। मन्दिर परिसरको रंगरोगन कार्य अन्तिम चरणमा छ। मुख्य मन्दिरसँगै गर्भगृह, महाकाल मन्दिर, कुबेरेश्वर मन्दिर, नारायण मन्दिर र काली मन्दिरमा पनि नयाँ रंगरोगन भइरहेको छ। समाचार कक्षबाट मनिष कानुको यो रिपोर्ट।
यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो संगठनलाई विस्तार गर्दै गोर्खा राष्ट्रिय नारी संगठन केन्द्रीय समिति गठन गरेको छ। आज कालेबुङ शेर्पागाउँ ब्लक नम्बर 1 मा गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा बसेको सांगठनिक सभामा यो समिति गठन भएको जानकारी प्राप्त भएको छ। सभामा सर्वसम्मतिले मणिकला तामाङ समितिको अध्यक्ष पदमा अनि कमला तामाङलाई उपाध्यक्ष पदमा चयन गरिएको छ। आज खस भारतीय हितकारी सम्मेलन रेलिङ दंगे शाखाको वार्षिक आमसभा सम्पन्न भयो। स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालयको पुरानो भवनमा संगठनका सभापति विष्णुकान्त शर्माको अध्यक्षतामा सभा सम्पन्न भयो। घैयाबारी स्पोर्ट्स एसोसिएशनको तत्वाधानमा चलिरहेको वार्षिक फुटबल प्रतियोगिताको फाइनल खेल आज सम्पन्न भएको छ। नयाँ कमान एफसी अनि मिक्स अप बोइज खरसाङ माझ भएको फाइनल खेलमा आज नयाँ कमान एफसीले मिक्स अप बोइज खरसाङलाई 2-1 को विरूद्ध 4 गोल गरेर प्रतियोगिता जित्न सफल बनेको छ। आज भएको फाइनल खेलमा नयाँ कमान एफसीको Biren Pradhan man of the match चयनित भएका छन् भने man of the series mix up बोइजका बोरो जुनियरले जितेका छन्। युवाहरूलाई खेलको क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्य लिएर रङदु खेल मैदानमा अन्तर भिलेज लीग फुटबल टुर्नामेन्ट शुरू भएको छ। यस खेलमा विशेष 12 दलहरूले भाग लिइरहेका छन्। युजीआरएफसी अनि प्रगति संघ र ग्राम सुधार समितिको संयुक्त आयोजनामा यस खेलमा विजयी दललाई नगद पुरस्कार 30,000 रूपियाँ अनि उपविजयी दललाई नगद पुरस्कार 20,000 रूपियाँ लगायत आकर्षक ट्रफीहरू प्रदान गरिने जानकारी प्राप्त भएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। वित्त वर्ष 2026-27 को केन्द्रीय बजेट क्षमता निर्माण र सुधारहरूमा केन्द्रित छ। वित्त मन्त्री निर्मला सीतारमनले यसलाई युवा शक्तिद्वारा संचालित बजेट बताउनुभयो। पश्चिम बंगालको उद्योग जगतले बजेट 2026लाई विकास उन्मुखी, सन्तुलित अनि दीर्घकालिक सुधारहरूमाथि आधारित रहेको बताएको छ। आज पेश गरिएको बजेटमा सिलगढ़ी वाराणसी हाई स्पीड रेल करिडोरको विकास सामेल छ। बंगालमा जारी एसआईआर मुद्दालाई लिएर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको भोलि चुनाव आयुक्तसित भेट गर्ने कार्यक्रम रहेको छ। र घैयाबारी स्पोर्ट्स एसोसिएशनको तत्वाधानमा चलिरहेको फुटबल प्रतियोगिता 2026 नयाँ कमान एफसीले जित्न सफल बनेको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।